शब्दहरु सकिएकै बेला तिमी आयौ। ऋतु कालमा जताततै छरपष्ट निलो आकाशलाई छिनमा ढाक्ने खिचिमिचीको तातीलाई पूर्वबाट आएको आधीले सखाप पारे झैँ शब्दहरु सखाप भएकै बेला तिमी आयौ। तिमिलाई लाग्दो हो कित्रिका जस्तो एकै सुर कराइरहने शव्देकिरालाई एक्कासी के भयो? तेल सक्किसकेर अलिकति ताप जुन त्यो दियोले बोक्छ शव्देताप मात्रै रहेको बेला तिमी आएकी छौ। हो, कुनै बेला शव्द शव्द जोडी शव्द सागर बनाई त्यसको मलाई चाख्थ्यौँ हामी दुवै। आज शव्द रितीदा शव्दभकारी कोतर्न बाध्य छम फेरि हामी। बनमाराको लहराले सम्पूर्ण वनलाई नै खाइदिने गर्छ र वनलाई पत्तो हुँदैन। त्यसरी नै एक्लोपनको मारा यसरी झाँगिएको छ, शब्दका पेडहरू काठमा परिणत भइसकेको बेला आएको छौ तिमी। जसो तसो तिमी आयौ, सकी नसकी तिमी आयौ। सकिसकेका मेरा शब्दको भरपाई गर्न शव्द ऋण लिन जाँदा पनि तिमीलाई अभिवादन गर्ने शव्द हात पारेन। शव्द बैंक ढकढकाउँदा पनि त्यो शव्द मिलेन जुन शब्दले तिमीलाई फेरि पूर्ण आभास गराओस् कि हो तिमी ठिक समयमा आएकी छौ। शव्द पो सकिएको हो, जसरी खहरे खोला सुकेर जान्छ जब खडेरी परेर जान्छ, छैन सकिएको मुहान। जसरी झरी पर्ना साथ च्याउ उम्रिन्छन् त्यसरी आशा गरौँ हाम्रो शव्दे च्याउ पनि उम्रेलान्। हाम्रा शव्द चरीले पूर्ण गुड बनाउनेछन्। शव्द चरीका बचेराहरूले फेरि आकाशमा पखेटा फिजाउनेछन्। शव्देकिरा फेरि मौलाउनेछ, शव्दे पेड हरबराउनेछ र मलाई आशा छ एक दिन हामी बीचको शव्दे शब्दकोशलाई शव्दे सागरमा बहाउनेछौँ। जय शम्भु, हर हर महादेव। God bless you all.